हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज फेरि आइसकेको छु नयाँ भिडियो लिएर। अनि आजको भिडियो चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी छ कि छैन, मैले चाहिँ सटर छोडिदिइसकेँ। मेरो पसल थियो नि, हजुरहरूले चाहिँ पुरानो पुरानो भिडियोमा चाहिँ हेर्दै हुनुहुन्थ्यो होला। मैले चाहिँ पसलमा काम गर्थेँ, मेरो चाहिँ टेलर थियो। अहिले चाहिँ मैले छोडेर मिसिनहरू चाहिँ सबै मैले रुममै ल्याएर काम गर्दैछु। अनि म चाहिँ अहिले घरमै बसेर नै काम गर्छु, जस्तै होम बुटिक जस्तै। अनि मेरो चाहिँ घरमै बसेर पनि कसरी काम गर्दैछु, कसरी काम चल्छ, जस्तै पसलको जस्तै चल्छ कि चल्दैन। हजुरहरूले पनि पसल खोल्ने सोचमा हुनुहुन्छ भने चाहिँ अहिले नै पसल खोल्न राम्रो समय छ कि छैन, यसको विषयमा म सबै भन्नेछु। भिडियो हेर्दै गर्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अनि मैले चाहिँ अहिले चाहिँ पसल छोडेर चाहिँ मैले मिसिनहरू सबै रुममै लिएर आएर काम गर्दैछु। मेरो जस्तो पसलमा काम चल्थ्यो नि त्यस्तै रुममा पनि काम चल्दैछ। अनि रुममा पनि मेरो त्यसरी नै जसरी जति मेरो पुरानो कस्टमरहरू हुनुहुन्थ्यो नि, उहाँहरू चाहिँ मेरो अहिले रुममै आउनुहुन्छ कपडा लिएर। नजिकै नजिकै मेरो रुम र कोठा चाहिँ जुन मैले रुम लिएको छु र पसल छ नि, त्यो चाहिँ नजिकै नजिकै छ। त्यही भएर चाहिँ धेरैलाई चिन्न गाह्रो छैन, सजिलैसँग आउनुहुन्छ। अनि मैले चाहिँ घरमै बसेर नै अहिले काम गरिरहेको छु। मैले घरमै बसेर काम गरेको लगभग एक हप्ता भइसक्यो। अनि म चाहिँ अहिले घरमै कपडा कटिङ गर्छु, घरमै सिलाउँछु, दिनभरि घरमै बसेर गर्छु। हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुनेछ। पसलै चाहिन्छ काम गर्नको लागि, सटरै चाहिन्छ, पसलै चाहिन्छ भन्नु छैन, घरमा बसेर नै काम गर्न सकिन्छ। अब मैले मिसिन कहाँ कहाँ राखेको छु हजुरहरूलाई देखाउँछु है त। मिसिनहरू कसरी राखेको छु। अनि कटिङ टेबल चाहिँ मैले एउटा घरमा राखेको छु। ठुलो ऱ्याक चाहिँ मैले लिएर आएको छैन, त्यो चाहिँ मैले बेचिदिएँ। अनि मैले कसरी काम गर्छु, कहाँनिर राखेर काम गर्छु हजुरहरू हेर्नुहोला है। अनि यसरी चाहिँ मैले राखेको छु। यो चाहिँ सिधा मेरो झ्याल छ। यो झ्यालबाट चाहिँ यसरी बाहिर मान्छेहरू हिँडेको र मलाई खोज्नु पऱ्यो भने यहीँबाट झ्यालबाट पनि बोलाउन सकिन्छ। अनि जुन यो सानो मेसिन छ नि, मलाई चाहिँ यो सानो मेसिन एकदमै मनपर्छ। अनि यो सानो मेसिन चाहिँ म धेरै युज गर्छु। अनि यो चाहिँ मैले यसरी यहाँ झ्यालको सिधा राखेको छु, जसरी कि काम गर्दाखेरि चाहिँ मलाई कसैले झ्यालबाट देखेछ भने पनि, केही काम पऱ्यो भने पनि सोध्न मिलोस् र बोलाउन मिलोस्। अनि धागोको बट्टाहरू यसरी राखेको छु। यो चाहिँ भयो। अनि मेरो चाहिँ कटिङ यो टेबल चाहिँ यसरी छ र यो कुर्सी चाहिँ यहाँनिर यसरी राखिदिएको छु। कोही कस्टमर आउनुभयो भने चाहिँ यहाँ बसेर मसँग केही काम कुरा सोध्नुहुनेछ। र यहाँनिर यसरी एउटा खाट पनि राखिदिएको छु। मेन ढोका चाहिँ मेरो यहाँ छ। यो ढोकाबाट चाहिँ कोही आउनुहुन्छ र यहाँ बस्नुहुन्छ। त्यसपछि यहाँनिर कुर्सी छ एउटा। अनि त्यसपछि यो मेरो मिसिन, अनि यो चाहिँ मेरो कटिङ टेबल। कटिङ टेबलमाथि चाहिँ मैले यहाँनिर टिभी पनि राखिदिएको छु र उफर पनि छ, किनकि टिभी चाहिँ हलमा नै राख्नुपर्ने हुन्छ, बच्चाहरू हलमै बसेर हेर्छन्, त्यही भएर टिभी चाहिँ यहीँ छ। तर अहिले टिभी खोलिँदैन। अनि यहाँ चाहिँ मैले सिलाएको कपडाहरू राखेको छु भने यहाँ कटिङ गरेको कपडाहरू छ। अनि यो चाहिँ सिलाउनु पर्ने चाहिँ सबै कुर्ता, जयपुरी कुर्ताहरू हो, यो कटिङ गर्नु छ। त्यसपछि यहाँनिर स्केल र यहाँनिर नापहरू राख्ने एउटा कपी, जस्तै अब नापहरू हामीले यहाँनिर देख्नुहुन्छ। मैले यहाँनिर अहिले नयाँ कपी, यो पुरानो कपीहरू छोडेर यहाँ कोठामा आइसकेपछि नयाँ कपी युज गरेको छु। यो भयो। अनि यहाँ चाहिँ अब हाम्रो छ कपडाहरू। यहाँ चाहिँ मेरो साडीहरू छ, फल्स हाल्नुपर्ने यहाँनिर छ साडीहरू, फल्स ल्याउनु पर्ने छ। अनि यो भयो। अनि अरू अरू सिलाइको सामानहरू चाहिँ मैले यसरी यहाँ हालिदिने छु। यहाँ तल पनि छ जुन कटिङ गर्नुपर्ने कपडाहरू अनि सिलाइसकेको कपडाहरू चाहिँ राख्नेछु यता यो दुईपट्टि ऱ्याकको साइडमा। त्यसपछिबाट यहाँ अर्को साइड छ। यता चाहिँ मैले धागो सागोहरू अब जुन पसलमा अरू उब्रेको कपडाहरू छ नि, त्यसलाई चाहिँ मैले यो दुई ठाउँमा यसरी भरिदिएको छु। अनि अरू यहाँ राखेपछि यसरी एउटा ऱ्याक टेबल भयो भने चाहिँ सामानहरू सबै यसैमा खाँदिएर राख्दा हुन्छ, भद्रगोल हुँदैन है। अनि यो चाहिँ मैले जुन अहिले तत्कालै सिलाउँदै गरेको मिसिन चाहिँ यो हो मेरो। यसमा बसेर चाहिँ म यसरी यहाँ सिलाउँछु है। यहाँ दिनभरि बस्छु र झ्यालपट्टि हावा पनि आउँछ। त्यसपछिबाट अलिअलि जुन टुक्रा टाक्री कपडाहरू निस्केको हुन्छ नि त्यो चाहिँ मैले यसमा जम्मा गरिदिन्छु, पछि यसलाई बोरामा लगाएर हाल्छु। अब मेरो चाहिँ लक मिसिन चाहिँ किचनमा छ। यो चाहिँ मेरो किचन भयो। किचन चाहिँ अहिले मैले पुरै देखाइनँ। यहाँ चाहिँ मिसिनमाथि बाबुले फुटबलको जुत्ता राखेको रहेछ। यो चाहिँ मेरो ठुलो मेसिन भयो। यो चाहिँ मैले पहिला चाहिँ धेरै चलाएँ यो मेसिन होइन, पछि पछि भएपछि यो मेसिन कहिले के कहिले के खराबी भइरहने भएर यो मेसिन चाहिँ मैले चलाउनै छोडेँ। यसमा मोटर पनि हालेको छ है, मोटर पनि हालेको छ, तर पनि यसको टाँकै मलाई मन परेन, टाँकै राम्रो गर्दैन, त्यही भएर मैले यो मेसिन चाहिँ चलाएको छैन, यत्तिकै छ। त्यसपछि छ यता लक मेसिन। यो चाहिँ हाम्रो लक मेसिन भइगयो। यो पनि मैले किचनमा राखेको छु। बाहिर चाहिँ एउटा मेसिन बाहेक केही राखेको छैन। अब यसमा चाहिँ म यहाँ लक गर्दैछु। अनि एकदमै सजिलो गरेर चाहिँ मैले चाहिँ घरमा नै काम गर्दैछु। हजुरहरूले पनि यसरी नै घरमा नै काम गर्न सक्नुहुनेछ। अहिले पसलै नै खोलेर बस्नुपर्छ भन्ने छैन। आफूले काम राम्रो गर्यो भने जताबाट पनि आफ्नो कस्टमर, आफ्नो ग्राहकहरू चाहिँ आउनुहुन्छ, तपाईँलाई खोज्दै खोज्दै आउनुहुन्छ। मेरो पनि त्यस्तै छ है। सबैजना चाहिँ मलाई सोच्दै त्यो पसलमा पसल खोलेको छैन कहाँ जानुभयो भनेर सोच्दै चाहिँ म भट्टामा आउनुहुन्छ। म चाहिँ अहिले यहाँ यो कुर्ता लक गर्दैछु। हजुरहरूलाई लक गर्दै म हजुरहरूसँग चाहिँ कुरा गर्नेछु है। त्यसपछिबाट चाहिँ त्यो यसरी चाहिँ लक गर्ने हो। अनि मेरो आज काम चाहिँ यो दुई जोड कुर्ता चाहिँ एकदमै इमर्जेन्सी सिलाउनु पर्ने छ, किनकि उहाँहरू चाहिँ गाउँ जाँदै हुनुहुन्छ र यो कुर्ता छिटो सिलाइदिनु भन्नुभएको थियो। अनि यो चाहिँ मेरो घरमै आइसकेपछि आएको कपडाहरू हो। धेरै कपडा चाहिँ पसल हुँदाकै कपडाहरू पनि छ, तर यो कपडा चाहिँ मेरो यहाँ रुममै आइसकेपछि आएको कपडा हो। त्यसैले यसलाई चाहिँ मैले कटिङ गर्नु छ। अनि हजुरहरू पनि पसल फेरि गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ एकदमै विचार गरेर सोच विचार गर्नुहोला, एकदमै ध्यान गर्नुहोला। अचेलभरि हजुरहरूले बजारमा पनि देख्नुभएको छ कि छैन, धेरै सटरहरू चाहिँ खाली भएका छन्, धेरै पसलहरू बिक्रीमा छन्। त्यही भएर पनि अचेलभरि पसल गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ एकदमै विचार गर्नुहोला। हजुरहरूले कपडा मात्रै सिलाएर चाहिँ भाडा तिर्न सक्नुहुन्न, हजुरहरूले कपडामा लगानी पनि गर्न सक्नुपर्छ। आफूले बेच्ने कपडा पनि राख्न सक्यो र सिलाउन पनि सिलाउन सक्यो भने चाहिँ अलिअलि कमाइ पनि होला, नत्र त अब सिलाउन मात्रै कपडा लगानी गर्न सकेन भने चाहिँ हामीले भाडा तिर्न सक्दैनौँ, भाडा तिर्न गाह्रो हुन्छ। मेरो पनि त्यही भएर मैले अहिले कपडा राख्न नसकेर अनि बस त्यही भएर नै मैले अनि पसल छोड्नु परेको हो। किनकि थोरै तिनीहरूले कपडा लगानी गरेर आउँदैन, कपडा लगानी गर्न हामीलाई धेरै पैसा खर्च गर्नुपर्छ। त्योभन्दा सिलाउनु मात्रै छ भने त किन पसल गरेर सटर भाडा तिरिराख्नु पऱ्यो होइन। हामीले घरमा बसेर पनि त सिलाउन सकिन्छ। आफूले राम्रो सिलायो भने त तपाईँको ग्राहकहरू त तपाईँलाई खोज्दै पनि आइहाल्नुहुन्छ। त्यही सोचेर चाहिँ मैले पसल छोडिदिएँ। हजुरहरू पनि घरमै बसेर सिलाउँदै हुनुहुन्छ भने त्यो एकदमै राम्रो डिसिजन जस्तो लाग्छ मलाई अहिलेको समयमा चाहिँ आएर। अहिले यतिको समय चाहिँ एकदमै गाह्रो छ सबैलाई, त्यही भएर चाहिँ आफूले विचार गर्नुपर्छ है। अनि मैले चाहिँ यसरी नै अचेलभरि काम गर्दैछु। हजुरहरू चाहिँ यसरी नै घरमा काम कसरी गर्न सकिन्छ, के गरेर गर्न सकिन्छ सोध्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भने चाहिँ म यस्तै घरको नै घर बुटिक, होम बुटिकको यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु है। अनि यतिन्जेलसम्म चाहिँ मेरो भिडियो हेरिदिनु भयो, मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। अब मलाई चाहिँ यो सुरुवाल चाहिँ कटिङ गर्नु छ। यो सुरुवाल चाहिँ अब यो टेबलमा गर्न मिलेन भने तल भुइँमा कार्पेटमा पनि कटिङ गर्न सकिन्छ। एकदमै सजिलो, आरामले आफूलाई जतिखेर मन लाग्यो बेलुका खानासाना खाएर आफ्नो धन्दा सिद्धाएर कपडा कटिङ गर्दा पनि भयो, बिहान सिलाउँदा पनि भयो, बिहान फ्रेस भएर अलिक चाँडो उठेर सिलाउँछु भन्ने पनि भयो, आफ्नो इच्छाले गर्न सकिन्छ है। त्यही भएर म अहिले होम बुटिक नै गर्दैछु। मलाई एकदमै रमाइलो लागिरहेछ र खुसी पनि लागिरहेछ। मलाई पसल छोडेकोमा एउटा बिस्मत र पछुतो केही लागेको छैन, झन् घरमै गरेकोमा एकदमै खुसी छु। त्यही भएर हजुरहरूले पनि पसल गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ एकदमै विचार गरेर ध्यान लाएर सोचेर मात्रै गर्नु हुन म सबैलाई अनुरोध गर्छु। अनि म चाहिँ यसरी राखेर सिलाउँछु घरमा, एकदमै आनन्दले सिलाइराखेको छु। पसलको भन्दा पनि बढी काम गरेको छु मैले चाहिँ। रुममा चाहिँ के हुन्छ भने आफ्नो घरको काम गर्दै आफूलाई जतिखेर फुर्सद मिल्यो त्यतिखेर गर्न पाइयो। अब रुममा हो भने त सबै धन्दा भ्याएर जानु पर्यो, फेरि बेलुका हतार हतार आएर घरको धन्दा गर्नु पर्यो, घरमा खाना बनाउनु पर्यो। यसमा चाहिँ के हुन्छ भने आफूले खाना बनाइसकेर अब खाना आफ्नो फ्यामिली नआउन्जेलसम्म पनि काम गर्न मिल्यो, त्यसपछि फेरि खायो बस्यो होइन। एकदमै सजिलो तरिकाले गर्न सकिने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। घरमै चाहिँ काम गरेको एकदमै सजिलो लाग्यो पसलको भन्दा पनि। त्यही भएर हजुरहरूले पनि कमेन्ट गरिदिनु होला मेरो चाहिँ कस्तो लाग्यो, मेरो घरमा चाहिँ मैले काम गरेको हजुरहरूलाई मन पऱ्यो कि मन परेन कि पसलमै ठिक थियो भन्नुहुन्छ कि के लाग्छ, हजुरहरूले जस्तोको त्यस्तै कमेन्ट गर्नु होला ल। अनि म यस्तै हजुरहरूलाई चाहिँ मन पऱ्यो भने अरू यस्तै थुप्रै भिडियोहरू बनाउने छु। मेरो चाहिँ यो होम बुटिक हजुरहरूलाई मन पऱ्यो कि परेन कमेन्ट गरिदिनु होला। ल आजको लागि यति नै, फेरि अर्को नेक्स्ट भिडियो म अपलोड गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ नमस्ते।